आइतबार काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले देखाएको प्रदर्शनले सत्तामा रहेका र सत्ता पर्खिरहेका दलहरूलाई गतिलो चुनौती दिएको छ। नेता र दलहरू अब पनि नसुध्रिने हो भने हिजो देखिएको जनलहर व्यवस्थाको विरुद्धमा नभए पनि उनीहरूको विरुद्धमा भने अझै बढ्ने विश्लेषण गर्न थालिएको छ। भलै पूर्व राजाको समर्थनमा आइतबार जनलहर उर्लिएको थियो, तर त्यो अहिलेको व्यवस्थाको आडमा नेताहरूको सत्ता केन्द्रित राजनीतिबाट उब्जिएको जनाक्रोश पनि थियो। त्यसैले त पूर्व राजाको जयजयकारसँगै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि दिनभरि नै विरोधको नारा सुनिए। ओली देशको वर्तमान कार्यकारी प्रमुख भएर हो उनको मात्रै नाममा विरोध सुनिएको, तर यो विरोध गणतन्त्र आएपछि देशको शासन सत्तामा हाली मुहाली गर्ने सबै प्रधानमन्त्रीहरू, मन्त्री, सरकार, सत्तारूढ र विपक्षी सबै दल र तिनका नेताहरू विरुद्ध पनि हो, जसले कुर्सी भन्दा पर केही देख्दैनन्, सत्ताको खेल बाहेक केही जान्दैनन्, जनतालाई कहिले आफ्नो ठानेनन्। यिनले यतिसम्ममा पारे कि जनतालाई उचित विकल्पसम्मको बाटो राखिदिएका छैनन्। अनि आजित भएर जनता पुरानै निरकुंश व्यवस्था पो ठिक हो कि भन्ने विषय सोच्दै सडकमा पनि आउन थाले। वास्तवमा यो दलहरूलाई वार्निङ बेल हो, अब नसचिए सकिने बाटोतिर लागिन्छ भन्ने अलिकति डर राखे अहिलेको व्यवस्था र उनीहरूको भविष्य पनि सुध्रिनेछ। अब हिजो देखिएको अर्को पाटोको चर्चा गरौँ। हिजो राष्ट्रिय झण्डा, बाजा गाजा, शङ्ख, झ्याली, ज्ञानेन्द्र शाहको तस्बिर सहित प्रदर्शनकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट पूर्व राजालाई स्वागत गर्दै उनको निवाससम्म पुर्याएका थिए र यो भिडमा एउटा यस्तो फोटो पनि देखियो जो यति बेला भाइरल बनिरहेको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहेका भारतीय जनता पार्टी भाजपाका नेता योगी आदित्यनाथको फोटो पनि प्रदर्शनकारीले बोकेका थिए। योगी आदित्यनाथको फोटोमुनि राज संस्था पुनर्स्थापना गरौं, हिन्दूवादी प्रदीप विक्रम राणा लेखिएको थियो। सुकेधाराबाट चावहिल हुँदै आउने जुलुसका सहभागीले योगीको तस्बिर सहित प्रदर्शन गरेका थिए। योगीले नेपाल हिन्दू राज्य हुनुपर्ने भनेकाले उनको समर्थनमा उक्त ब्यानर प्रदर्शन गरिएको सहभागीले बताएका छन्। उक्त ब्यानरमा नामै राखेर प्रायोजन गर्ने प्रदीप विक्रम राणा कुनै बेला राप्रपाका नेता थिए। 2073 सालको महाधिवेशनमा कमल थापासँग अध्यक्ष पदमा उम्मेद्वार बनेर पराजित भएका राणा हाल आफूहरूसँग भने नरहेको राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले बताएका छन्। राजावादीका फरक फरक झुण्ड भएकाले हिजोको प्रदर्शनको सामूहिक नेतृत्व कसैले गर्ने अवस्था थिएन। पूर्व राजा शाहको स्वागत कार्यक्रममा भारतीय मुख्यमन्त्री आदित्यनाथको फोटो देखिएपछि यसलाई लिएर सामाजिक सञ्जालहरूमा चर्चा भएको छ। राजतन्त्र पक्षधरहरूलाई भारतले र विशेष रूपले योगी र उनको दल भाजपाले अहिलेको गतिविधि गर्न सघाएको भन्दै टीका टिप्पणी पनि हुन थालेका छन्। यसअघि ज्ञानेन्द्रले पटक पटक आदित्यनाथले भेटेका र उनले ज्ञानेन्द्रलाई हिन्दू सम्राटका नाममा अभिनन्दन समेत गरिसकेकाले यो प्रदर्शनमा आदित्यनाथ समेतको साथ रहेको अटकल काट्न कुनै समय लागेन। तर हिजो प्रदर्शनमा आदित्यनाथको सहयोग सद्भाव रहेको विषयलाई राप्रपाले यसको खण्डन गरेको छ। आदित्यनाथको फोटो राख्नुलाई प्रधानमन्त्री सम्मलाई जोडेर सरकारमाथि नै गम्भीर आरोप लगाइएको छ। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले योगी आदित्यनाथको तस्बिर नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले राख्न लगाएको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभामा राप्रपाका प्रमुख सचेतक समेत रहेका शाहीले सोमबार बिहान फेसबुकमा लेखेका छन्, हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी ओलीज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाइएको पाइएको छ। उनले लेखेका छन्, नेपाली राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्नका लागि यस्ता कुकर्म गर्न थालेछन्, छी छी। विदेशीको एजेन्डामा र सिद्धान्तमा पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लाग्छ। मार्क्स, लेनिन, माओ कुन देशका हुन्?